अनि यो नेपालमा पनि तपाईँले ट्रेनिङ लिनुभएको नेपालमै हो नि, होइन?
हजुर, नेपालमै हो। सुरुमा मैले स्टार्ट गर्दाखेरि हाम्रो स्टार्टिङदेखि नै थिएँ। म 9-8 क्लासमा हुँदाखेरि यता हाम्रो वान अफ the uncle, उता घरतिरको अङ्कलले म स्पोर्ट्समै लागिरहेको भएर, म र मेरो दाइ स्पोर्ट्समै लागिरहेको भएर फुटबल पनि खेलिरहेको हुन्थ्यौँ अन एन्ड अफ। अनि he saw us playing, अनि ओके, हामीलाई पनि प्लेयर चाहिरहेको थियो, ल okay, why don't you come and train भन्नुभएको थियो। हामी एउटा एलए ग्यालेक्सीको अन्डरग्राउन्डमा हामीले एउटा स्टार्टिङ गर्दाखेरि त्यसरी ट्रेनिङ गरेको थियौँ। सुरुमा स्टार्टिङमा हामीलाई इन्ट्रोड्युस गर्दाखेरि एपेबाट गरायो। अनि स्टार्टिङमा अनि फोइल पनि थियो, फोइल र एपे थियो। सेभरको त्यस्तो धेरै हामीसँग नलेज पनि थिएन, प्लस हाम्रो राम्रो कोचेस पनि थिएन, हामीलाई गाइड गर्ने त्यस्तो पनि थिएन। So foil and épée was little bit easy. अनि एपे खेल्दाखेरि इन्ट्रोड्युस गर्दाखेरि चाहिँ एपेबाट गरायो। अनि फोइलमा मैले चाहिँ खेलिरहेको थिएँ। अनि पछि हाम्रो सेकेन्ड साउथ एसियन च्याम्पियनसिप उता हैदराबादमा हुँदाखेरि चाहिँ हाम्रो प्लेयर्स कम भएको भएर हाम्रो कोचले चाहिँ मलाई यता सेभरमा ड्र्याग गर्नुभयो क्या। अनि म हल्का फास्ट पनि थिएँ, अनि sabre is one of the fastest पनि पर्छ। सो अनि they drag me to sabre। अनि फ्रम त्यतादेखि चाहिँ अनि अलि सेभरमै छु। अनि it's very fascinating. अलि पहिला पनि फुटबल खेलिरहेको भएर मेरो स्पिड पनि राम्रो थियो, होइन? अनि हल्का त्यही अनुसार खेलिरहेको भएर हल्का मलाई नि सेभरमा अलि मन लागिरहेको हुन्छ।
सेभरमा चाहिँ हाम्रो छोयो कि पोइन्ट पायो?
हजुर, like a feather touch.
Save yourself, sabre.
हल्का त्यस्तै।